नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुराना राजनीतिक दलहरूसँग एकता र सहकार्य गर्ने सम्भावना नरहेको बताएका छन्। आज नेपाल समाजवादी विद्यार्थी युनियनको दोस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले पुराना राजनीतिक दलहरू सुध्रिने अवस्थामा नरहेकाले वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर मुलुकलाई विकल्प दिनुपर्ने बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता भट्टराईले वर्तमान व्यवस्था र संविधानको रक्षाका लागि विगतमा पटक पटक अन्य दलहरूसँग सहकार्य गरे पनि उपयोगी नभएको बताए।
हामी यो अभियानलाई छोडेर नयाँ शक्ति अभियानदेखि अहिलेसम्म हामी कतै गएका छैनौँ, जानेवाला छैन, हामी अगाडि नै बढ्ने हो। तर उनीहरूसँग सहकार्य गरौँ भन्ने जुन हामीले प्रयत्न गऱ्यौँ त्यो चाहिँ प्रयोग चाहिँ उपयोगी भएन, सफल भएन। यसबाट पाठ सिकेर अब पुराना शक्तिहरू सुध्रने र तिनीहरूसँग सहकार्य गर्ने सम्भावना रहेन। त्यसैले अब वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर नै देशलाई चाहिँ विकल्प दिनुपर्छ भन्ने हाम्रो चाहिँ पछिल्लो हाम्रो निष्कर्ष चाहिँ हो।
अध्यक्ष भट्टराईले बेपत्ता पारिएका परिवारलाई न्याय दिन माओवादी केन्द्रसँग सहकार्य गरिएको भए पनि पुष्पकमल दाहाल आफूलाई नै सिद्ध्याउने षड्यन्त्रमा लागेको आरोप लगाए। सहकार्य गरेर गल्ती नगरेको भए पनि बेइमानहरूबाट ठगिएको टिप्पणी उनको थियो। मधेसवादी र क्षेत्रीय दलहरू आन्दोलनबाट आएका हुनाले सहकार्य गरिएको भए पनि अब सहकार्यको कुनै सम्भावना नरहेको नेता भट्टराईले स्पष्ट पारे। अब युवाहरूले राजनीति गर्नुपर्ने उल्लेख गर्दै समयानुकूल राजनीति गर्न युवाहरूलाई आग्रह गरे।